Hello students, welcome to all of you in my YouTube channel. मैले यस भिडियोमा क्लास 12 फिजिक्सको 2082 को सेट एच का क्वेसनहरू मैले कन्टिन्युसली सल्भ गरेर राखिराखेको छु, त्यसकै सिरिज बनाइराखेको छु। अब क्वेसन नम्बर 17 मा हामी जान्छौँ। क्वेसन नम्बर 17 ले के भन्छ भन्दाखेरि what is Lenz ल है, स्टेट लेन्ज ल भन्छ। एक 1 मार्क्सको क्वेसन छ, you can just state है। अब लेन्ज ल वास्तवमा के हो त भन्नुहुन्छ भनेपछि लेन्ज ल भनेको चाहिँ यो जहिले पनि के हुँदो रहेछ भन्दाखेरि the direction of induced current is such that it opposes the cause which produces it हैन। अब हामीले चाहिँ इन्ड्युस्ड इएमएफ को कारणले गर्दाखेरि इन्ड्युस्ड करेन्ट जुन डेभलप हुन्छ त्यो इन्ड्युस्ड करेन्टको डिरेक्सन जहिले पनि त्यसको कज के हो त त्यसैलाई अपोज गर्छ। अर्थात् लेन्ज ल के को लागि युज हुँदो रहेछ भन्दाखेरि it's use to find the direction of the flow of current due to induced EMF हैन। के को लागि प्रयोग हुँदो रहेछ भन्दाखेरि इन्ड्युस्ड करेन्टको डिरेक्सन थाहा पाउनको लागि लेन्ज ल प्रयोग हुँदो रहेछ है। र यसले चाहिँ आफ्नो कजलाई अथवा इन्ड्युस्ड करेन्ट जहिले पनि त्यो डिरेक्सनमा हुन्छ जसले गर्दाखेरि यसले आफ्नो कजलाई अपोज गर्छ। अर्को क्वेसन सोधेको छ plot a graph to show variation of induced EMF in a coil rotating in a uniform magnetic field है। कुनै एउटा कोइल चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा रोटेट गरिराखेको छ भने इन्ड्युस्ड इएमएफ अल्टरनेटिङ नेचरको हुन्छ। जस्तै ई is equal to यो खालको हुन्छ NAB omega sine omega t, र यो एनएबी ओमेगालाई कन्सटेन्टलाई इनर्ट भनेर तपाईँले लिनुभयो भने sine omega t, sine omega t भन्नाले त पेरियोडिक नेचरको भयो, अल्टरनेटिङ नेचरको भयो। उसो भए यसको ग्राफ चाहिँ कस्तो नेचरको होला त भनेपछि यहाँ मैले छेउमा देखाइदिएको छु, यस्तो अल्टरनेटिङ नेचरको होला। तपाईँले के लेख्नु पर्यो एक्जाममा, जस्ट एउटा फर्मुला लेख्ने र चट्ट एउटा ग्राफ बनाइदिने, यति भए पुग्छ। त्यसपछि तपाईँलाई अर्को क्वेसन के सोधेको छ भन्दाखेरि डिराइभ, त्यसपछि एउटा डिरिभेसन सोधेको छ यहाँनिर, derive an expression for energy stored in inductor भनेर भन्छ है। कुनै एउटा इन्डक्टरमा कति इनर्जी स्टोर हुन्छ त्यसको डेरिभेसन गर भन्छ। त्यसको लागि हामीले के गरौँ भन्दाखेरि मानव एउटा कन्डक्टर लिउँ, consider an conductor in sorry inductor of inductance L. अब प्योर इन्डक्टरको के मानिएको छ भन्दाखेरि यसमा चाहिँ इनिसियली त करेन्ट जिरो छ र कुनै पनि इन्डक्टर यदि आइडियल इन्डक्टर हो भने त्यसको रेसिस्टेन्स जिरो हुन्छ। अब अहिले हामी थ्योरिटिकल्ली गरिराखेका हुनाले हामी पनि जिरो मान्न सक्छौँ। It is assumed that inductor has zero resistance, इन्डक्टरको zero resistance हुन्छ, so that there is no dissipation of energy within the inductor. उसो भए त्यहाँ इन्डक्टरमा जस्तै रेसिस्टेन्स भइदिएको भएपछि H is equal to I square into RT भनेर एमाउन्ट अफ हिट लस भनेर हामी लेख्छौँ हैन, तर अहिलेको लागि त्यो चाहिँ परेन। Let I be a current at an instant of time, मानव कुनै एउटा पर्टिकुलर इन्स्टेन्ट अफ टाइममा करेन्ट कति रहेछ, आई छ, so that DI by dt is the rate of change of current हैन। त्यसपछि डिआई बाई डिटी भनेको rate of change of current होला, करेन्ट इन्क्रिजिङ भइराखेको छ भनेर मानौँ। र उसो भए अब त्यो इन्डक्टरमा त इएमएफ इन्ड्युस्ड होला नि त। इन्ड्युस्ड इएमएफ को फर्मुला के हुन्छ, एलडिआई अपन डिटी हुन्छ। यहाँ मैले साइनलाई नेग्लेक्ट गरिदिएको छु। अथवा त्यो इएमएफ भनेको अहिलेको लागि के रहेछ त भन्दा the voltage between two terminals of inductor, इन्डक्टरको दुईटा टर्मिनल बिचको भोल्टेज भनेको कति आयो त भन्दाखेरि V is equal to LDI by dt आयो। अब त्यसपछि अब हामीलाई के थाहा छ भन्दाखेरि the rate at which energy is delivered to the inductor भनेको अथवा पावर हो, त्यो पावर पी भनेको I into भी हुन्छ हैन। I into भी भनेको के हुँदो रहेछ फेरि एलडिआई अपन डिटी। अब एनर्जी भनेको डी इनर्जी के अरे पावर भनेको त एनर्जी बाई टाइम हो, अथवा पावर भनेको डियु अपन डिटी हो। यो डिटी क्रस मल्टिप्लाई हुँदा डियु भनेको कति आयो त पी टाइम्स डिटी आयो। पी भनेको IL DI upon dt into dt हैन। त्यसपछि अब डिटी डिटी काटिने भयो, अब यहाँनिर आइएल डिआई हुने भयो। उसो भए टोटल इनर्जी स्टोरको लागि त इन्टिग्रेसन गरिदिने हामीले, टोटल जिरोबाट इनिसियली जिरो करेन्टबाट I करेन्टसम्मको लागि हामीले इन्टिग्रेसन गर्दाखेरि एल भनेको कन्सटेन्ट बाहिर आउँछ, आई भनेको I square अपनमा टू आउँछ। उसो भए therefore total energy stored in the inductor कति हुने भयो त, इनर्जी स्टोर्ड भनेको U is equal to 1 upon 2 LI square हुने भयो। यो नै के रहेछ भन्दाखेरि which is the required expression for energy stored in the inductor.
Okay, let us move to another question है। क्वेसन नम्बर 18मा तपाईँहरूलाई के सोधेको थियो भन्दा write the truth table and the symbol of NAND gate, हैन। अब न्यान्ड गेटको लागि चाहिँ हेर्नुहोस् त यहाँनिर, अब यसको यो सिम्बोल भइहाल्यो के अरे, यसमा दुईवटा इनपुट छन्, न न्यान्ड भनेको हुनाले यहाँनिर यसो थोप यो जिरो जस्तो गरिएको छ हैन, तपाईँहरूलाई थाहा छ। दुईवटा इनपुट ए र बी हो, आउटपुट चाहिँ वाइ हो। यसको बुलन एक्सप्रेसन भनेको एन्ड भइदिया भए ए डट बी मात्र हुन्थ्यो, अब न्यान्ड भनेको हुनाले ए डट बीको बार भयो। अब ट्रुथ टेबल भनेको चाहिँ इनपुट र आउटपुट, इनपुटमा चारवटा 0 0 0 1 1 0 1 1 हुने भयो। आउटपुट भनेको यो, अब आउटपुट त यही फर्मुलाबाट तपाईँले जस्तै ए इन्टु बी भनेको 0 इन्टु 0 0को बार भनेको 1 भयो, 0 इन्टु 1 भनेको 0, 0को बार भनेको फेरि 1 भयो, 1 इन्टु 0 भनेको 0, 0को बार भनेको फेरि 1 भयो, तर 1 इन्टु 1 भनेको 1, 1को बार भनेको 0 भयो। सो यसरी हामी त्यो पनि देखाउन सक्छौँ। Let us move to next question. अर्को क्वेसन के छ भन्नुहुन्छ भने explain the full wave rectification using two PN junction diodes. दुईटा पिएन जङ्सन डायोडलाई युज गरेर रेक्टिफिकेसनलाई डिस्कसन गर भन्छ। पहिलो नम्बरमा हामीले रेक्टिफायर भनेको के हो बुझ्नुपर्छ। रेक्टिफायर भनेको जसले एसीलाई डिसीमा कन्भर्ट गर्छ। An electrical device which converts AC into डिसीलाई हामी रेक्टिफायर भन्छौँ। तर फुल वेभ रेक्टिफायर भनेको, फुल वेभ रेक्टिफायरले के गर्छ भन्दा full wave rectifier is a device which converts full cycle of AC into DC. जसले कम्प्लिट साइकल अफ एसीकोलाई डिसीमा रूपान्तर गर्छ त्यसलाई हामी के भन्दा रहेछौँ त? फुल वेभ रेक्टिफायर भन्दा रहेछौँ। उसो भए अब यो फुल वेभ रेक्टिफायरको लागि हामीले यहाँ एउटा डायग्राम लियौँ। यसमा यो ट्रान्सफर्मर लिएको छ, यतापट्टि लेफ्टतिरको यो प्राइमेरी कोइल हो। प्राइमेरी कोइललाई चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ इनपुट भोल्टेज अथवा इनपुट एसीसँग जोडेको छ। यसको आउटपुट जुन सेकेन्डरी कोइल छ, सेकेन्डरी कोइलका दुईवटा टर्मिनल ए र बी छ। एलाई चाहिँ यो डी वान र डी टू भनेका दुईवटा डायोडहरू हुन्। यो डी वानको यतापट्टिको लेफ्टतिरकोलाई पी टाइप पी साइड भन्छ, राइटतिरकोलाई एन साइड भनेर भन्छ। यो ए चाहिँ पी साइडसँग जोडिएको छ, यो के अरे त्यसपछि बी चाहिँ तपाईँको चाहिँ डी टूको पी साइडसँग जोडिएको छ र दुवैको एन साइड गएर फेरि यहाँ डीसँग जोडिएको छ। र बिचको यो जुन सी छ त्यो भनेको centre tapping of the transformer भनेर भन्छ। त्यसको एक्रोसमा हामीले लोड रेसिस्टेन्स आरएल राखेका छौँ, जसको एक्रोसबाट हामीले आउटपुट भोल्टेज निकाल्नुपर्ने हो है। त्यही कुरा लेखिदिएको छ यहाँनिर है। Circuit diagram for the full wave rectifier is as shown in the figure above. The input AC is applied across the primary, हैन, प्राइमेरी कोइलको एक्रसमा इनपुट सिग्नल हामीले अप्लाई गरेका छौँ। Extreme ends of the secondary are connected to the anode of D1 and D2. Extreme end भनेको ए र बी लाई चाहिँ दुइटैको डी वानको एनोडसँग, यो यसलाई एनोड पनि भन्छ, पी साइड अथवा पी साइड भनेको पोजिटिभ जस्तो भयो हुनाले त्यसलाई एनोड भने हो। एलाई पनि डी वानको एनोडसँग, बीलाई चाहिँ डी टूको एनोडसँग जोडिएको छ भनेर भनेको छ। अब during positive half cycle of AC, जस्तै पोजिटिभ हाफ साइकलमा ए पोजिटिभ भयो भने बी नेगेटिभ हुन्छ। ए पोजिटिभ हुँदा पोजिटिभ चाहिँ यो पीसँग जोडियो नि त हैन, डी वानको यो पी हो, पोजिटिभ पीसँग जोड्दाखेरि फरवार्ड बाइस भयो, अनि यहाँ चाहिँ नेगेटिभ पीसँग जोड्दा रिभर्स बाइस भयो। यसको मतलब डी वान फरवार्ड बाइस भयो, डी वानबाट मात्रै करेन्ट बग्ने भयो। उसो भए एबाट हुँदै डी वानबाट हुँदै डीबाट हुँदै यसरी आरएलबाट हुँदै सीसम्म करेन्ट जाने भयो। भनेको करेन्टको डिरेक्सन कता भयो त अहिले? डीबाट सीसम्म। यो तलको डायोडले चाहिँ करेन्ट कन्डक्ट गर्दैन हैन, त्यो किन रिभर्स बाइस छ। अब सिमिलरली हेर्नुहोस् है, तपाईँको इन the अर्को नेक्स्ट हाफ साइकलमा के होला त? बी चाहिँ पोजिटिभ होला, ए नेगेटिभ होला। बी पोजिटिभ हुँदा डी टू फरवार्ड बाइस होला, भनेपछि करेन्ट कसरी बग्ला? B D two D RL C हुँदै जाला। भनेको अहिले पनि तपाईँको करेन्टको डिरेक्सन के होला त? डीबाट सीतिर होला। भनेपछि अब तपाईँले आउटपुट हेर्नुहोस् त, इनपुट एसीको त माथिको यो इनपुट देखायो, आउटपुट चाहिँ यस्तो। अब यहाँ पोजिटिभ हाफ साइकलमा पनि यो करेन्ट बगिरहेछ, नेगेटिभ हाफ साइकलमा पनि करेन्ट बगिरहेछ, तर दुइटै माथितिर किन छ त भन्दा दुवै केसमा करेन्टको डिरेक्सन के छ? डीबाट सीसम्म छ। That is why हामीले चाहिँ के गर्यौँ त भनेपछि यहाँनिर त्यही कुरा लेखिदिएको छ। In both the half cycles unidirectional current flows through the RL दुइटैमा होइन। अब आधा वेभ चाहिँ यो एउटा डायोडले रेक्टिफाई गरेको हो, अर्को वेभ चाहिँ अर्को डायोडले रेक्टिफाई गरेको हो। सो यसरी हामीले के भन्न सक्छौँ भनेपछि in this way we can convert होइन AC into the के अरे प्योर डिसी अथवा चाहिँ फुल वेभ रेक्टिफिकेसन भयो भनेर हामी भन्न सक्छौँ। यो नै हामीले यतिसम्म लेख्नुपर्ने थियो यसमा, अरू मेनली भन्दा पनि।